नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक अभिवादन छ। अहिले म टिमाई संसारबाट बोलिरहेको छु। टिमाई संसार प्रतिभाको खोजी गर्दै गर्दै कार्यक्रम खोजी प्रतिभाको लिएर देश देशान्तरमा भ्रमण गर्ने गर्छ। आज हामी भारतको असममा छौँ, अर्थात् भारतको पूर्वोत्तर भारतको असमका कलाकारहरूसँग छौँ, दुईजना मित्रहरूसँग छौँ। उहाँहरूसँग बसेर आज हामी एउटा झुमुर गीत प्रस्तुत गर्छौँ, एउटा असमी भाषाको गीत प्रस्तुत गर्छौँ। दुईजना कलाकारहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्वोत्तर भारत असम राज्यको विश्वनाथ चारली, तपाईँको गाउँ काठनीबारीको व्यक्तित्व हुनुहुन्छ।
काठखानीबारी।
उहाँको नाम हो मन्टु कोइराला। त्यसै गरी अर्का मित्र हुनुहुन्छ तेजपुर चानमारी निवासी समीरण प्रधान। म तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत गर्छु।
नमस्ते।
तपाईँहरूसँग आज भेट भयो, संयोगले भेट भएको छ है।
हजुर
प्रधानजी, कस्तो लागिरहेछ?
हजुर, धेरै आनन्द। यो मेरो यहाँ आउने सेकेन्डचोटि हो र हजुरहरूको घरमा पनि आइयो, हिजोबाट बसिँदैछ, धेरै राम्रो लाग्दैछ।
आनन्द छ। नेपालमा आउनु भएको छ होइन, हिजोबाट आउनु भएको छ, खुसी नै हुनुहुन्छ?
हजुर हजुर हजुर, खुसी नै छु नि।
खुसी हुनुहुन्छ। खुब मजाले गाउनुहुन्छ होला तपाईँहरू, आसामका विभिन्न ठाउँमा गएर गाउनुहुन्छ होला, जानुहुन्छ।
कार्यक्रमहरू हामी गरि नै बस्छौँ।
आसामदेखि अन्य प्रान्तमा पनि जाँदै हुनुहुन्छ?
हजुर, जान्छौँ।
जाँदै हुनुहुन्छ। मन्टु कोइरालाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज हामी तपाईँका मिठा मिठा गीतहरू सुन्नेछौँ। आसाममा तपाईँ बस्नुहुन्छ, कतिको गाउने गर्नुहुन्छ उहाँ?
हजुर, आसाममा अब हामीहरूको आफ्ना भाकाहरूभन्दा उहाँ विभिन्न जाति जनजाति छन्। उहाँ बसोबासो गर्ने अब विभिन्न जनजातिहरूका गीतहरू जुन उनीहरूका भाकाहरूका जुन लोकल भाकाहरू हुन्छन् ती फोकहरूलाई हामीहरू उहाँ प्राय गुनगुनाउने गर्छौँ।
भनेपछि नेपाली त गाइहाल्नुहुन्छ, त्यसपछि आदिवासी समुदायका गीत गाउनुहुन्छ, असमी भाषाका गीतहरू गाउनुहुन्छ, हिन्दी गीत गाउनुहुन्छ, नजाने अरू रैथाने विभिन्न जाति जनगोष्ठीका गीतहरू तपाईँ गाउनुहुन्छ।
नेपाली त आदिवासी हजुर हजुर।
आज सबभन्दा पहिले हाम्रो श्रोता दर्शकका लागि कुनै एउटा प्रस्तुति राख्नु पऱ्यो भने सबभन्दा पहिले तपाईँ कुन राख्न चाहनुहुन्छ?
सबभन्दा पहिले म हाम्रो आसामको असमिया जस्तै बिहान गाउने नाम हुन्छन्, दियानामहरू भए, त्यो दियानामबाट एउटा दियानाम गाउने प्रयास गर्छु।
दिएन प्रयास गर्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद छ, यहाँलाई स्वागत छ। हस्,
ओ जादव उठा वनमाली त्रिजगतर पति हे, ओ जादव उठा वनमाली त्रिजगतर पति हे, ओ माधव उठा वनमाली त्रिजगतर पति हे। आर पुआइला रजनी उठा जदुमणि रजनी प्रभात भइला, आर पुआइला रजनी उठा जदुमणि रजनी प्रभात भइला। বনরে হরিণী বনতে লুকাইলা, বনরে হরিণী বনতে লুকাইলা, পক্ষী দখলি গৈলা, ও যাদব উঠা বনমালী ত্রিজগতর পতি হে।
कस्तो राम्रो गीत गाउनुभयो है।
हजुर
यति मिठो मधुर स्थानीय आदिवासी जनगोष्ठीमा बसेर तपाईँहरूले सुमधुर गीत गाइरहँदा त्यो समुदाय कतिको खुसी हुने गर्छ?
त्यो समुदाय धेरै नै खुसी हुन्छ। उहाँ त्यो समुदाय हाम्रो नेपाली भाषाहरू त छँदैछ, त्यस बाहिर उहाँ हाम्रा विभिन्न धरनका समुदाय छन्, जस्तै अब आदिवासी नै भयो, बोडो नै भयो, आसामिज हाम्रो आसामिज त अब रैथा नै भयो उहाँको। त्यसको बादमा उहाँ अब त्यो हिसाबले उहाँ हामीले गीतहरू गाउँदाखेरि उहाँबाट राम्रो, धेरै राम्रो फिडब्याकहरू दिन्छन् उहाँको जनताले।
बेङ्गोली, बिहारी।
जनताले जस्तो नि तपाईँ नेपाली मूलको भारतीय नागरिक हुनुहुन्छ है, त्यहाँका आदिवासीले नेपाली गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
र त्यसैले उहाँ हजुर
त्यहाँका कलाकारले गाउनुहुन्छ भने तपाईँहरूको पारस्परिक सम्बन्ध छ, कस्तो राम्रो कुरा।
गाउनुहुन्छ, सम्बन्ध छ।
समीरणजी, तपाईँ के के वाद्यवादन बजाउनुहुन्छ?
वाद्य त म प्रायः नै बजाउँछु, अब गिटार पनि थोडा थोडा बहुत बजाउँछु म थोरै, हजुर।
बजाउनुहुन्छ?
मादल पनि बजाउँछु हजुर।
बजाउनुहुन्छ।
अनि
तपाईँ प्रधान नेवार श्रेष्ठ परिवारको हुनुहुन्छ।
हजुर हजुर।
नेवारी संस्कृति कतिको छ तपाईँको आसाममा, तपाईँ बसेको ठाउँमा?
नेवार संस्कृति त्यस्तो चाहिँ छैन, अब अलिअलि थाहा छ मलाई चाहिँ, किनकि हामीहरूको त्यसरी छैन त्यसरी होइन, दुई तिन घर बोल्न त बोलिँदैन, बुझिँदैन पनि।
भाषा बोल्नुहुन्न? बोलिँदैन। त्यो अझी भन्नुहुन्छ, तता भन्नुहुन्छ, त्यस
त्यही रिलेसनमा बोलाउने चाहिँ अब जस्तो कि अजी, यता मलेजु, पाजु, निनी, नाना।
तरिमा निनी यी चाहिँ भन्नुहुन्छ।
हजुर हजुर।
अनि यो वेशभूषाको चेतना छ नि अहिले, आफ्नो आफ्नो जातीय वेशभूषा कतिको प्रयोग हुन थालिएछ?
अहिले आसाममा चाहिँ त्यो नेपाली नेवारी साडी चाहिँ लाउन थालिरहेछन् अहिले सबै घर घरमा छ यतिखेर, खुसी नै लाग्छ।
सुरु हुन थालिएछ। तपाईँहरूलाई खुसी लाग्छ नि आफ्नो भाषा, आफ्नो जाति, आफ्नो समुदाय उठेको तपाईँहरूलाई राम्रो लाग्छ।
हो नि हो नि।
धेरै धेरै धन्यवाद छ ल मण्टुजी।
हजुर।
अब अर्को एउटा कुनै प्रस्तुति कुनै भाषाको राख्नु पऱ्यो भने कुन राख्नुहुन्छ?
अब हामीहरू एउटा आदिवासी गीत गाउनेछौँ।
धेरै धेरै राम्रो।
मुर्धनी गो मुर्धनी गो, तोके बडो मोरम लागि जा। हो ला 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 ला, हो ला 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 ला। एकादशी रातिया एक्लै खाले सिउधनी निशा लागि गो लागेना। एकादशी रातिया অন্তরে পশিল ধনী গো সুচকে তোর বতিয়া। ঝিলমিলি শাড়ি পিঁধে আখড়া মে নাচিলে ও মোর ধনী গো, মনে আমার মাদল বাজায় মনিহা। ও মোর ধনী গো, তোকে বড় মরম লাগিলা। ও লা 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 লা।
कस्तो राम्रो आदिवासी जाति समुदायका गीतहरू पनि गाइदिएर त्यहाँको आदिवासी रैथाने समुदायलाई उनको भाषा, संस्कृति, कलालाई माथि उठाउन नेपाली मूलका तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन प्रयास गर्नुभएको छ त्यो स्तुत्य छ। यो क्रम भङ्ग नहोस्। तपाईँ आगामी दिनमा पनि उहाँको समुदायको बिचमा गएर उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूका अधिकारलाई उठाउनका निमित्त निरन्तर प्रयत्न गर्दै होला।
संस्कृत।
तपाईँहरू नेपाल आउनुभयो, नेपाल आउनुभएका बखत आज हामीले दुईटा प्रस्तुति हामीले राख्यौँ, अलिकति कुराकानी पनि गऱ्यौँ, समय दिनुभयो।
हजुर
पूर्वोत्तर भारतमा जन्मेर बढेर त्यही देशको सेवा गर्दै कला, साहित्य र संस्कृतिको सीमा नहुनाले तपाईँ नेपालमा पनि आउनु भएको छ। नेपालका विभिन्न ठाउँमा आफ्नो कला कृष्टिहरू प्रस्तुत गर्दै जानुहुनेछ। यस अवसरमा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई छ, धन्यवाद छ।
हजुर, धन्यवाद।
र तपाईँहरू जहाँ जानुहुन्छ तपाईँको यात्रा शुभ रहोस्, हार्दिक शुभकामना छ है त। हवस् त, हवस् दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पूर्वोत्तर भारत विश्वनाथ जिल्ला विश्वनाथ चारली काठनीबारी गाउँ निवासी मण्टु कोइराला, त्यसै गरी चानमारी तेजपुर निवासी समीरण प्रधान, एकजना कुशल वाद्यवादक र गायक हुनुहुन्छ। आज दुईजना मित्रहरूले जुन प्रस्तुति राख्नुभयो, यो प्रस्तुतिले हाम्रो मन छोएको छ। आगामी दिनहरूमा पनि उहाँको घर गाउँमै गएर हामी उहाँहरूसँग भेट्नेछौँ, छलफल गर्नेछौँ। गीत सङ्गीत साधना र अनेक क्षेत्रमा उहाँहरूका योगदानहरूलाई अगाडि लिएर आउने जमर्को गर्दै आजको यो कार्यक्रममा छायाङ्कन गरिदिनु भयो लिना भण्डारीजीले। लिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम खोजी प्रतिभाबाट अर्थात् कार्यक्रम खोजी प्रतिभाको निमित्त टिमाई संसारबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार।